जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी रोजगारीका कुरा गर्छौँ यो कार्यक्रममा। सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाउँ, स्वदेशमै रोजगारी खोजौँ, विदेश नजाउँ। हाम्रो मुख्य आशय यही हुने गर्छ हामीले प्रस्तुत गर्ने विभिन्न सामग्रीहरूमा। यदि विदेश जानु छ भने चाहिँ के गर्ने, कसो गर्ने, कहाँ बुझ्ने, यी कुराहरू पनि हामी जानकारी प्रदान गर्छौँ यो कार्यक्रममा। आज हामी नेपालकै मधेस प्रदेशका केही कथाहरू देखाउँदैछौँ, जुन कथाले हामीलाई पक्कै पनि प्रेरित गर्न सक्छन् स्वदेशमै बस्न अनि स्वदेशमै केही काम गर्न। हामी मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा पुगेका थियौँ यस्तै कथाहरू खोज्न, रोजगारीको अवस्था बुझ्न। वैदेशिक रोजगारी पनि केही कुरा हामीले त्यहाँ समेटेका थियौँ, अर्थात् सङ्कलन गरेका थियौँ। त मधेस प्रदेशको सर्लाही जिल्लामा पुगेपछि हामीले भेटेका केही कथाहरू आज हामी प्रस्तुत गर्दैछौँ, जसले हामीलाई स्वदेशमै स्वरोजगारी अपनाउन निकै नै उत्साह प्रदान गर्छन् भन्ने हामीलाई विश्वास छ। जसले गर्दा हामीले आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर रोजगारीको लागि विदेशिनु पर्दैन। के छन् त ती कथाहरू जुन सर्लाहीमा अपनाइएका छन्, पछ्याइएका छन्? आउनुहोस् ती एकैछिन हेरौँ।
परम्परादेखि नै हाम्रै आफ्नै पोखरी थियो, सानो करेसा पोखरी, त्यो हाम्रो बुवाले गर्नुभएको थियो। अब त्यो हिसाबले गर्दाखेरि बिचमा हामी अलिक पोलिटिक्समा गएँ। त्यसपछि यो पोलिटिक्समा गएर फेरि गाउँतिर फर्केँ, आफ्नै खेतीबारी गर्नुपऱ्यो। त्यसपश्चात हामीले समूहमा माछा पालन गऱ्यौँ, त्यो पनि अहिले हाम्रो ह्याचे, त्यसको अध्यक्ष पनि मै हो। तर यो छुट्टै मेरो व्यक्तिगत अब माछैमा लागो भनेर म लागेको हो। 2072 सालमा मैले यो पोखरी लिजमा लिएर काम गरेको 15 वर्षको लागि। त्यसमा अब आफ्नै जग्गा जोडेँ 3 बिघा यसैको कमाइबाट, र अहिले यत्र घर पनि बनाइयो। यहाँ हाम्रो अब सबैको पार्ट बाई पार्ट छ, जस्तो कि जाल तान्नेहरू 25-30 जना ग्रुप छुट्टै छ, र हाम्रो ह्याचरीकर्ताहरूको 8 जना ग्रुप छ। अनि यहाँ जस्तो लोकल घाँस काट्नेहरू, दाना दिने मान्छेको छुट्टै 4 जना ग्रुप छ उनीहरूको। अनि आफ्नो फुल फ्यामिली हाम्रो यसैमा लागेको छु। यो हामीले यहाँ खाने माछा उत्पादन गर्छौँ पहिला, त्यसपछि हाम्रो अहिले अब माछाको भुराको एकदम सर्टेज भएर हामीले आफै यहाँ उत्पादन गर्छौँ 7 जातको माछा। सबभन्दा हाम्रो कमनको, ग्रासको, बिगहेड, सिल्भर, रोहु, नैनी, भाकुरको। अब एकचोटिमा हाम्रो यस्तो छ, अब वेटमा हुन्छ। अब एकचोटिमा हाम्रो गर्दाखेरि एउटा स्पनिङ ट्याङ्कमा 50-60 लाख जति आउँछ। हजुर, 50-60 लाख हामी ह्याच उत्पादन गर्छौँ। अब त्यसलाई हामीले अब 200 ml बराबर 1 लाख त्यसलाई हामी नाप दिन्छौँ। गन्नाको हिसाबले हामी लाख भन्छौँ, तर कमन कार्पलाई 3000 लिन्छौँ, ग्रास कार्पलाई 3000 र रोहु नौलेको 1000को 200 ml बराबर, त्यही हिसाबले हामी जान्छौँ। जे होस्, हामीले अब माछा खाने माछा उत्पादन गर्दाखेरि हाम्रो त छुट्टै उत्पादन गर्ने अब मान्छे छँदैछ, त्यहाँ जाल तान्ने छँदैछ, त्यो जुन बजारीकरण गर्छ उहाँले पनि अवसर पाएको छ। अब हाम्रो माछा भनेको इन्डिया जान्छ, बिहारसम्म, यस्तो काठमाडौँ, चितवन, वीरगन्ज, कलैया, हाम्रो लोकल बजार जिउँदो माछा पठाउँछौँ र हाम्रो त्यही हो, अब त्यसले पनि अवसर पाउने हो हाम्रो। र यो हाम्रो शुद्ध ताजा उपभोक्ताले चाहिँ पाउँदो रहेछ यहाँको। र अबको फ्युचरको दिनमा हामीले माछासँग सम्बन्धित जस्तो कि माछाको हाम्रो उत्पादन गर्ने ह्याचरी पनि भइहाल्यो, यहाँको किसानहरूलाई त्यही शुद्ध नस्लको जातको माछाको पुरा दिने। त्यसपछि यहाँको बेरोजगार युवाहरूलाई यसैमा इन्भल्भ गराएर अब अहिले हामीले अब जुन विदेश गइरहेछ, खाडी मुलुकमा गइरहेछ, त्यत्रो 12 घन्टा 13 घन्टा काम गरेछ, बरु आफ्नै यहाँ 6, 7, 8 घन्टा त्योभन्दा राम्रो छ यहाँ। अनि भोलिको दिनमा अब मैले पनि आफ्नो छोरालाई यसमा लगाइसकेको छु। अब भोलिको दिनमा अब किसानहरूलाई पाउने दाना भयो, पाउने औषधि भयो, तालिम भयो, त्यसको लागि तालिमहरू पनि बनाउँदैछु। र टुरिज्मको लागि माछाको परिकारको चाहिँ बढावा दिनको लागि मैले आफै चाहिँ एउटा रिसोर्टको होटलको व्यवस्था गर्दैछु। र एउटा टुरिज्म होस् भनेर बोटिङको पनि यहाँ व्यवस्था गराउँछु, जुन हाम्रो 6 हेक्टरको पोखरी 9 बिघाको छ त्यसमा। तर भोलिको दिनमा त्यो कन्सेप्ट राखेको छु बिस्तारै बिस्तारै। यो मैले पोखरी 2072 सालमा गरेको, तर जे होस् 7-8 वर्ष भइहाल्यो। अब काम गर्नुबाट सिक्दैछु।
अब यस्तो पहिला मेरो पूर्वजले यही काम गरेको माछा, म पनि यही काममा अहिले जे होस् यो पहिचान मेरो बढेको। माछामा गर्दाखेरि सबैले चिन्दो रहेछ। अब कसको माछा हो भनेर ल फलानु ठाउँको वीरेन्द्र चौधरीको, मेरै नामले अरूको माछा पनि बिक्दो रहेछ हो। र मैले छोरालाई यसमा किन उल्लेख गरेको, अब दुईवटा मेरो छोरा, एउटालाई कन्स्ट्रक्सनको जिम्मा लगाइदिएँ अनि कान्छोलाई यसैमा लगाइदिएँ। अब उसले चाहिँ मिहिनेत गर्ने मान्छे हो। अब मैले यसो मनसाय बुझेँ कसले कुन काम गर्छ। अनि ऊ चाहिँ अलि कन्स्ट्रक्सनतिर जानुभयो, तर यसको माछामा अलि जे होस् बढी टाइम दिने, त्यही भएर यसलाई माछामा लगाइदियो। माछाको म उसलाई पनि अब पढाउँछु र यसमा मछैमा उसले लगाइदिनु उहाँलाई काममा।
अब यहीँ रमाइलो लाग्यो। मैले एउटा जब पनि गरेँ, जबमा खासै इन्ट्रेस्ट लागेन त्यहाँ। अब यहाँको काम हेर्दा अब त्यहाँ मलाई केही लागेन कि अब आफ्नै केही बिग्रिरहेछ भनेर अब फेरि मैले जब छाडिसकेको छु। पहिला पहिला पढ्न बेलामा त धेरै अब यहाँ आउने गर्थ्यो। अब कोही काठमाडौँबाट आउने बित्तिकै फोन गर्थ्यो आउँदैछु भनेर। अब ल ठिकै छ आउनुहोस् भनेर अब बोलाउँथे। अब बिस्तारै बिस्तारै आफै इन्ट्रेस्ट त्यसबाट निस्किँदै गयो। बियर सियर खाने अब भएन कि इन्ट्रेस्ट त्यहाँबाट अब आफै निस्क्यो। अब त्यहाँबाट साथीहरू पनि छाड्न थाले।
अहिले रमाइलो लाग्छ?
हजुर, यहाँ त मलाई धेरै रमाइलो लाग्यो।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
सुरुमा मलेसिया 2007 सालमा 6 सालमा जानुभएको थियो। त्यहाँ 3 वर्ष बसेँ। अनि 3 वर्ष बसेर फेरि रिटर्न आएँ। रिटर्न गरेर म्यारेज गरेँ, बिहे गरेँ। अनि बिहे गरेर फेरि 1 वर्ष त्यहीँ बसेँ। अनि यहाँ त्यति बेलासम्म केही रोजगार थिएन। अनि म फेरि गएँ त्यही कम्पनीमा, फेरि इन्टरभ्यू दिएर पानासोनिक कम्पनी थियो, जापानिज कम्पनी थियो, पनि राम्रै थियो। अनि जापानिज कम्पनी थियो, त्यहाँ फेरि गएर फेरि 3 वर्ष बसेँ। अनि 6 वर्ष मेरो त्यहाँ पानासोनिक कम्पनीमा बसाइ भयो। त्यहाँ बसाइ भयो। अनि त्यहाँ फेरि छुट्टी नदिने। अनि कति विदेशै बस्नु होइन, यहाँ पनि केही गरौँ भनेर सोच बनाएर म विदेशबाट आएपछि काठमाडौँ गएँ। काठमाडौँ गएपछि एउटा पसल गर्नु पऱ्यो कि भनेर सोचेँ। त्यहाँ दुई चारजना साथी भेटाउनु भयो। अनि यही ल जुत्ता, अनि केशव सरले पनि भन्नु यो यसमै गर्नु न अनि ठिकै हुन्छ भनेर। अनि यसमा गएर जे होस् केही दिन त दुःख हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, तर पछि पछि सक्सेस गर्दै गएछु, राम्रै छ अहिले। बजार हाम्रो सर्लाही बरहथवा छ, यता मोहतरीमा बर्दिवास छ, मलङ्गवा छ, बागमती छ, अनि निजगढ छ, यहाँसम्म जानुहुन्छ। कहिलेकाहीँ कस्टमरहरू यहाँ पनि आउनुहुन्छ अनि म पुर्याउन पनि होम डेलिभरी पनि गर्न जानुहुन्छ, मार्केट मार्केटमा लिएर जानुहुन्छ। रोजगारी अहिले 10 जना छ। यहाँको महिला दिदीबहिनीहरूले पनि काम गर्नुहुन्छ। महिला दिदीबहिनीहरूले जस्तै एउटा लेस, यस्तो लेस तानेको हुन्छ यो, त्यसमा यो त्यो लेस तानेर दिन्छ यहाँ काटेर, अनि घरमा लानुहुन्छ अनि बुनाइ गरेर दिनुहुन्छ महिला दिदीबहिनी। त्यो पनि हो। कहिलेकाहीँ उहाँहरूलाई पनि ट्रेनिङ दिइरहन्छु।
दिनको 50 गोटा बिन्दैछ, 8 रुपियाँ गोटा दिँदैछ, 500 रुपियाँ पुगिहाल्छ।
ए, यो कहिलेदेखि बुन्न थाल्नुभएको?
यो कारखाना यहाँ आएपछि त।
ए, यो बुनेको पैसा तपाईँ के गर्नुहुन्छ?
अनि अब नानीहरू अनि पढ्दैछ स्कुलमा, अनि एगो नानी काठमाडौँ पढ्दैछ, त्यसलाई खर्चा बर्चा अपनै पुग्छ। त्यही म 500को दिन कमाएपछि त्यो छोरालाई दिन्छ, अपनै खान्छु, सबै व्यवस्था गरेर। अनि बुढो पनि कमाउँदैछ, त्यही मिलाएर छोरा छोरीलाई, 3टा छोराछोरी छ, त्यसलाई पढाउँदैछ।
भनेपछि अरू काम गरेर घरमै बसेर पनि बुन्न पाएँ नि?
अनि घरमा बिन्दैछ त त्यो कारखानामा कहिले कहिले बिन्छु, कहिले कहिले घरमा आएर बिन्छु। अनि काम बेसी काम भएपछि अनि घरमा लिएर आउँछ नि, रातिको बिनेर पठाइदिन्छ। अनि फेरि बसेपछि न क्या काम पाएपछि त्यो कारखानामा गएर बिन्छु।
यो कारखाना आएर त राम्रो भएछ है।
अनि राम्रो छ त, त्यो साउ पनि राम्रो छ, पैसा दिनलाई कहिले पनि किचकिच किचकिच गर्दैन, अनि जति माग्छु त्यति दिन्छ। अनि 1-2 हजार बढी माग्छु बढी दिन्छ, अनि त्यो फेरि अनि बिनेर अनि कटाइदिन्छ।
तपाईँ जस्तो अरू पनि दिदीबहिनीहरूले बुन्नुहुन्छ यो? कतिले बुन्नुहुन्छ गाउँतिर?
अनि सबैजना त्यस्तै बिनेको। अनि पहिला पहिला त अनि अलिअलि बिन्यो, अनि सिकेपछि सबैजना कहिले कहिले त अनि 60 70 80 तै पुगाइदिन्छ। रातिको बिनेपछि 80 तक पुगाइदिन्छ, अनि 100 पुगाइदिन्छ कहिले कहिले। अनि धेरै अनि त्यहाँ अनि काम लाग्छ त 100 पुगाइदिन्छ। अनि अब कम कम भएपछि त अनि सबैलाई फाटेर दिन्छ। अनि सबै अब जो 5-6 मान्छे छ न सबैलाई फाटेर दिन्छ त 50 60 कहिले पनि घट्दैन।
विदेशमा सबै राम्रै कमाउनुहुन्छ भन्ने त्यो छैन, किनभने विदेशमा मैले देखिरहेको छु, फेसबुकमा पनि म हेर्छु र मसँग जाने साथी धेरै साथीहरू ठग्नुहुन्छ। यहाँबाट भनेर जानुहुन्छ 40-50 हजार, त्यहाँ गयो भने 20-25 हजारमा काम गर्नु, त्यो 20-25-30 हजार यहीँ कमाउन सकिन्छ। 30-40 हजार रुपियाँ यदि केही बिजनेस गरे पनि सुरुमा गाह्रो हुन्छ, नहुने गर्नु बित्तिकै आत्तिनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, 1-2 वर्ष सङ्घर्ष गर्नुपर्छ, एटोमेटिक कमाइ हुन्छ, नहुने त्यसमा लागिनु पर्यो, अलिक शीघ्र हुनु पर्यो, एक्टिभ हुनु पर्यो। कुनै बिजनेस गरे पनि यदि आफूले सक्दो अनुसार कुन सकिन्छ, जुत्ता चप्पलको हुन्छ कि किराना हुन्छ कि कस्मेटिक हुन्छ, जे पनि गर्दाखेरि त्यसमा सक्नु पर्यो, हुन्छ कमाइ, नहुने विदेशै जानुपर्छ केही रहस्य छैन। यहाँ गर्न सक्यो भने यहाँ पनि हुन्छ, 30-40 हजार रुपियाँ यहाँ पनि मजाले कमाइन सकिन्छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
अब त्यतिखेर 97-98 को कुरा, त्यतिखेर अब विदेशबाट आउने साथीहरूले चाहिँ अब वहाँनिर पैसा फल्छ जस्तो लाग्थ्यो नि त। त्यही हिसाबमा अब हामी पनि अब पढ्दा पढ्दै हो न हो विदेशमा पैसा फल्छ जस्तो लागेर इन्टर पढ्दा पढ्दै इक्जाम आउनलाई त्यही एक हप्ता 10 दिन जस्तो बाँकी थियो। त्यतिखेर भिजा झऱ्यो, पढाइसढाइ पैसै कमाउने त रहेछ नि भन्ने जस्तो भएर बाहिर गइयो। तर त्यहाँ गइसकेपछि थाहा भयो कि पैसा कसरी कमाइँदो रहेछ भन्ने कुरा। कतार बसियो, दुबई अबुधाबी बसियो, बहराइन बसियो, साउदी बसियो, ओमन बसियो। त्यो क्रममा आउने जाने हुँदा हुँदै 15 वर्ष बितिसकेपछि त्यहाँदेखि चाहिँ अब घरमा बुवा त पहिले नै बित्नुभएको, पछि दाइ बित्नु भइसकेपछि हामी दुई दाजुभाइ, दाइ बित्नु भइसकेपछि अनि आमाले पनि अब चाहिँ बाहिर नजानु भन्ने कुराहरू भयो। भइसकेपछि अनि घरमा बस्न थाल्यो। घरमा बसिसकेपछि पनि त्यति महसुस चाहिँ थिएन, अब सबै कुरा आमाले नै हेरिदिनुहुन्थ्यो। त्यसपछि आमा बितिसकेपछि चाहिँ अब आफ्नो काँधमा पर्न थाल्यो। त्यसपछि अब केही नगरी बस्ने कुरा पनि भएन, बालबच्चा हेर्नै पर्यो, खुवाउनै पर्यो, पढाउनै पर्यो। पछुतो त ठुलो छ नि। अब त्यतिखेर 12-15 वर्षको अन्तरालमा विदेश त हिँड्यो, तर गाउँकै नानीहरूलाई पनि आफूले नचिनिने, आफूलाई उनीहरूले चिने तापनि आफूले नानीहरूलाई चिन्न नसक्ने। अब भन्यो भने पछुतो त मलाई सबैभन्दा ठुलो पछुतो कतिखेर लाग्यो भने जब दाइ बितेर जब घरमा बस्न थाल्यो, एउटा जन्म के अरे मृत्यु दर्ता बनाउन जाँदाखेरि पनि त्यहाँ कर्मचारीदेखि नचिनेर एउटा कार्यालय सहयोगीलाई पनि नमस्ते ठोक्नुपर्ने दुनियाँदारी। अब बसिसकेपछि चिनापर्ची बढियो, अहिले केही काम गर्नलाई पनि सजिलो छ हरेक कुराहरू।
यहीँ बस्नुपर्ने रहेछ जस्तो लाग्यो
पछुतो चाहिँ यही हो कि आफन्तहरूदेखि लिएर त्यो आफन्त घर परिवारदेखि टाढो हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो मात्रै नभएर आफ्नो व्यक्तिगत जुन पहिचान छ नि, भोलि यहीँ बसेर गर्न सकिने पहिचानको कुराहरू त्यो पनि हामीदेखि टाढो हुँदो रहेछ वैदेशिक रोजगारमा चाहिँ। मेरो आफ्नो प्लान चाहिँ यहाँनिर एउटा होटल उ गरेर अनि यो पोखरी चाहिँ त्यही माछा फिसिङको लागि भनेर नै खनिएको थियो। अब त्यतिखेर बैङ्किङ प्रोसेसहरू, बैङ्कले लोनहरू सबै बन्द गरेकोले गर्दाखेरि अब त्यो ठुलो बजेटमा काम गर्न सकिएन। अनि अहिले थोरै आफैसँग भएको बजेटहरू लगाएर चाहिँ अनि पोखरी खनेर यो भैँसी पालन प्लस अनि खेतीबारीहरू, टमाटर खेतीहरू आफूले गर्छु। अब त्यही माथि पनि अब नगरी पनि नहुने कुराहरू हुन्छ, बच्चाहरू पढाउनै पर्यो। अब यही यसरी पनि चलिरहेको छ। 5वटा बच्चा त ब्याचलर छ, गर्नुपर्छ, हुँदो रहेछ। अब पहिला प्रथम त आफ्नो परिवारले गर्नु सक्ने कुराहरू चाहिँ परिवारले नै, अब अहिले बच्चाहरूबाट आशा त हुँदैन होइन, अब पढ्नै पर्यो, पढ्ने रोकाएर काम गराउने कुरा पनि भएन। स्टाफ भन्दाखेरि पनि अब आफै खटिन्छ।
है।
अब बाहिर त्यत्रो गर्न सकिन्छ अनि यहाँ गर्न सकिँदैन त। बाहिर चाहिँ अब ओभरटाइम पाएन भनेर हामी आफै ओभरटाइम चाहियो, काम चाहियो भनेर चिच्याउँछौँ, अनि यहाँ घरमा चाहिँ गर्नु नगरेर हुन्छ त। जस्तै एउटा इक्जाम्पल, अब हामी दाजुभाइ दुईजनामा हाम्रो 6वटा बच्चा, 3टा मेरो 3टा दाइको। दाइ बितिसकेपछि सबै कार्यभार मेरो आफ्नो काँधमा भएको भयो। त्यतिखेर अब दाइ बित्नु हुँदाखेरि बच्चाहरू मसिनै थियो। अनि त्यसले गर्दाखेरि अहिले मैले भनिहालेँ 5वटा बच्चा त मेरो ब्याचलर सकिसक्यो।
अब एउटा बच्चा छ सानो, 8 क्लासमा पढ्दैछ भनेपछि अब बाउबाजेले जुन राखिदिएको सम्पत्ति अझ पनि छ भनेपछि यहीँबाट नै के गरेर उ गर्न सकिने रहेछ भन्ने कुरा त यहीँबाट पनि पुष्टि हुन्छ, तर गर्नु पर्यो।
दर्शकवृन्द, मुलुक सङ्घीयतामा गए सँगसँगै स्थानीय तहहरूको दायित्व पनि बढेको छ र अधिकार पनि बढेको छ। स्थानीय तहहरूले धेरै काम गर्न सक्ने अवस्था सिर्जना भएको छ। त्यसैले गर्दा सर्लाहीका स्थानीय तहहरूले स्वदेशमै स्वरोजगारी अपनाउन अनि विभिन्न व्यक्तिहरूलाई दक्ष बनाउन, विदेशै गए पनि सिप सिकेर पठाउन के कस्ता नीतिहरू अवलम्बन गरेका छन्, के कस्ता कामहरू गरेका छन् त भनेर पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ। त्यसका लागि एउटा वडामा हामीले सम्पर्क गऱ्यौँ र त्यो वडामा के छ अवस्था भनेर बुझ्ने प्रयास गऱ्यौँ, ताकि यो प्रतिनिधि आवाज बन्न सक्छ भन्ने हाम्रो विश्वास। एउटा नगरपालिकाको एउटा वडामा हामीले गएर सङ्कलन गरेका यी सामग्री हेरौँ, वडा अध्यक्षसँग हामीले गरेको कुराकानी हेरौँ, जसबाट मधेस प्रदेशमा के कस्ता कामहरू भइरहेका छन् स्वरोजगारीका लागि अनि सिप अभिवृद्धिका लागि भन्ने कुरा स्पष्ट हुन सक्छ।
मैले अब आएदेखिबाट अहिलेसम्म हेर्दै जाँदा अब भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ तपाईँको लमसम विकासहरू भएकै देखिन्छ सबैतिर र हाम्रातिर नि भएकै छन्। र अब मेरो चाहिँ अलिकति विषय पनि फरक रहेको हुँदा म चाहिँ रोजगारीसँग बढी गरी कसरी रोजगार दिन सकिन्छ भन्ने हिसाबले त्यो भ्यूबाट हेरिराखेको छु। र अघिल्लो वर्ष पनि हामीले केही उद्योगहरू गऱ्यौँ रोजगारी दिन सकिन्छ कि भनेर। वैदेशिक रोजगारमा गएका परिवारका सदस्यहरूलाई चाहिँ परिवारलाई चाहिँ हामीले सकेसम्म उहाँलाई पनि यहाँनिर रोजगारीमा कसरी जोड्न सकिन्छ र दोहोरो आम्दानी भयो भने राज्यसँग के भन्छ आफू बिग्रिन नि नसक्ने हैन, कामयाबी भइयो। र अर्को श्रीमानको कमाइ चाहिँ स्टोर भएर बस्ने भनेको खर्च नभइकन बस्ने र आफूले चाहिँ घर व्यवहार चलाउन सक्ने खालको स्थिति रहन्छ भन्ने उद्देश्यका साथ साना साना उद्योगहरू मार्फत मान्छेलाई रोजगारी दिने लक्ष्य बढी गरी सोचिया छ र त्यसलाई अलिकति लिपिबद्ध बनाउन पनि प्रयास गरिँदैछ कि कस्ता खालका योजनाहरू बनायो भने कस्ता खालका सम्भावना छन् यहाँ रोजगारीका सम्भावनाहरू, त्यसको चाहिँ हामीले एउटा डाटा कलेक्सन गरौँ र एउटा प्रोफाइल बनाऊँ र कहाँ काम गर्न सकिन्छ भन्ने हिसाबले एउटा सर्वे गर्ने पनि तयारी गर्दैछौँ। यो हरिवन नगरपालिकाको हिसाबले हेर्ने हो भने चाहिँ कृषिमै बढी आधारित रहन्छ। कृषिजन्य वस्तुहरूमा जस्तो तरकारी खेतीका कुरा भए, चुरे क्षेत्रतिर गरेर जाने हो भने पशुपालनका कुराहरू भयो र यता तरकारीको ठुलो सम्भावना भएको ठाउँ हो यहाँ। अहिले पनि टमाटर चाहिँ अबको केही दिनभित्र यहाँनिर दिनमा 50,000 60,000 केजी पर डे टमाटर उत्पादन भएर बाहिरी बजारहरूमा जान्छ। र भर्खरै म पनि त्यही विषयमा छलफल उत्पादनमा आधारित कसरी दिन सकिन्छ त किसानलाई अनुदान भन्ने हिसाबमा अहिले हामी छलफलमै बसेर भर्खर फर्किँदैछौँ। र कृषिजन्यमा गर्न सकिन्छ र स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू सम्भावना प्रबल छ। जस्तो बाँस हैन, बाँसले विभिन्न क्षेत्रमा काम गर्न सक्छ हैन। अब अहिले फर्निचरकै कुरा गर्न सकिन्छ, अगरबत्तीकै कुरा गर्न सकिन्छ, अगरबत्तीको लागि त्यो सिन्का, अन्य मुडाहरू, हस्तकलाका सामग्रीहरू यो ठाउँमा बाँस पर्याप्त छ, चुरे भएको हुँदा त्यस्ता चिजमा काम गर्न सकिन्छ। अर्को तपाईँको वन क्षेत्र भएको हुँदा टपरीहरूको सम्भावना, घरमा बस्ने दिदीबहिनीहरूले अहिले जुन प्लेटहरूको सम्भावना छ त्यस्तो क्षेत्रमा काम गर्न सकिन्छ। यहाँ भएको र मेटेरियललाई आधार मानेर काम गर्ने हो भने सम्भावना अलिक बढी छ र कृषि क्षेत्र हो। एउटा सम्भावना चाहिँ के हो भन्नुहुन्छ भनेदेखि वस्तु विविधीकरणको क्षेत्रमा चाहिँ अहिले हामीले काम गर्दैछौँ। जस्तो पशुपालन गरिँदैछ भने गाईको दुधको एउटा काम गर्नुपऱ्यो, भैँसीको दुधको एउटा काम गर्नुपऱ्यो, सङ्कलन हुने सिस्टम भयो एउटा। एउटा चाहिँ के हुने भयो त भन्दा तपाईँको यो दुधको पनि बाई प्रोडक्ट हुनुपऱ्यो। त्यस पछाडि गोबर मलको पनि, गोबरलाई चाहिँ फेरि कम्पोस्ट बनाउनु पऱ्यो या प्राङ्गारिक बनाउनु पऱ्यो। यसरी सबै क्षेत्रमा काम गर्न सकियो भनेदेखि सफलता एकदम नजिक छ, रोजगारीको सम्भावना पनि एकदम ठुलो छ। तर एउटा दुध मात्रै उत्पादन गर्छु भनौँ भने मलले उचित मूल्य, गोबरले उचित मूल्य नपाउँदा किसान अलि फ्रस्ट्रेट छन्। अब यो श्रृङ्खलाको खोजी हुँदैछ अहिले हाम्रो, कुन क्षेत्रमा कुन श्रृङ्खलामा काम गर्ने र अलिकति लामो समयसम्म गर्न सकिन्छ भन्ने कुरा हो। अब हाम्रो तर्फबाट बेस लेभलमा हामीले प्लेटफर्म बनाउनलाई मद्दत गर्ने हो, हैन। राज्यको संयन्त्रले यसलाई अलिकति सिरियसली लिनुपर्छ, हैन। वस्तुको बजारीकरणको मेजर कुरा हो। अहिले यहाँको समस्या के देखिया छ भने उत्पादन गर्नुहुन्छ, लास्टमा मूल्य पाउनुहुन्न, अनि हार मानेर त्यो मान्छे फेरि पासपोर्ट बोकेर फेरि विदेश हो। हरेक चिजमा झन् यो आर्थिक मन्दीले त अब बडा गाह्रो अवस्था सिर्जना गरिसकेको छ। त्यसले गर्दा सम्भावना छ। बजार चाहिँ राज्यले काठमाडौँलाई मात्रै नबनाएर फरेन कन्ट्री, गल्फ कन्ट्रीतिर यहाँका उत्पादित वस्तुहरू त्योतिर सहजै लान सक्ने खालको वातावरण बनाउन सक्यो भने उत्पादन गर्नलाई यहाँ किसान, यहाँ जनता गाह्रो मान्नुहुन्न, हैन। त्यसकारणले यो यहाँदेखि नै यहाँ उत्पादनमा हाम्रो भूमिका रहन्छ भने बजारीकरणमा अलि अलि माथिल्लो निकाय, राज्यको माथिल्लो तह तब्काले चाहिँ त्यो किसिमको वातावरण बनाइदियो भने सम्भावना छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हो, हामी स्वदेशमै पनि अर्थात् आफ्नै वरिपरि नै निकै धेरै काम गर्न सक्छौँ। सम्भावनाहरू प्रशस्तै छन्। सरकारले गरेन या अरूले गरिदिएन भनेर बस्यो भने त केही पनि हुँदैन। मेहनत त गर्नै पर्यो। विदेश गए पनि सजिलै रुखमा पैसा त कहाँ फल्छ र? त्यो मेहनत यहीँ गऱ्यौँ भने पक्कै पनि केही हुन्छ। आफ्नै परिवारसँग खेलेर, आफ्नै चाडपर्वहरू मनाएर, आफ्नै माटोमा रमाएर। हामी पनि भन्छौँ सकेसम्म स्वदेशमै रमाउँ। यदि विदेश जानै मन लाग्यो, जाने नै भइयो भने चाहिँ धेरै कुरा बुझौँ, सिप सिकौँ। त्यो कुरा पनि हामीले बारम्बार भनिरहेका छौँ। कुनै पनि जानकारी चाहियो भने, कुनै पनि सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले गत श्रावण 31 गते कान्तिपुर राष्ट्रिय दैनिकमा वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सम्बन्धी सूचना प्रकाशन गरेको छ। जसअनुसार हाम्रो वैदेशिक रोजगार बोर्डको वेबसाइट www.feb.gov.np मा पनि यसको विस्तृत सूचना र जानकारी चाहिँ हामीले राखेका छौँ। वैदेशिक रोजगार सन्तति छात्रवृत्तिमा आबद्ध हुन चाहने नेपालको जुनसुकै पनि सामुदायिक अथवा संस्थागत विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूले चाहिँ 2081 असोज मसान्तभित्र आफ्नो विद्यालय, आफू अध्ययनरत विद्यालयमा निवेदन पेश गर्न अनुरोध गरिन्छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका अथवा अङ्गभङ्ग अथवा गम्भीर रोग लागेर वैदेशिक रोजगार बोर्डको सचिवालयबाट पूर्ण आर्थिक सहायता प्राप्त गरेका सन्ततिहरू जो सामुदायिक वा संस्थागत विद्यालयमा कक्षा 12 सम्म अध्ययनरत हुनुहुन्छ र 18 वर्ष उमेर नपुगेको हुनुहुन्छ, उहाँहरूको लागि वार्षिक आधारभूत तहमा अध्ययनरत भए वार्षिक 12,000 र माध्यमिक तहमा अध्ययनरत भए वार्षिक 16,000 रुपियाँ चाहिँ हामीले छात्रवृत्तिको रूपमा उपलब्ध गराउने गरेका छौँ। जसको लागि हाम्रो वैदेशिक रोजगार बोर्डको सचिवालयको वेबसाइटबाट कार्यविधि हेरेर कार्यविधिको अनुसूची 1 बमोजिम निवेदन असोज मसान्तभित्र पेश गर्न हुन जानकारी गराउँछौँ। यसरी निवेदन प्राप्त भए पश्चात स्थानीय तह, सम्बन्धित स्थानीय तहको शिक्षा समितिले निर्णय गरेर हाम्रो वैदेशिक रोजगार बोर्डको अनलाइन प्रणालीमा इन्ट्री भए पश्चात सम्बन्धित लाभग्राही विद्यार्थी अथवा उहाँको अभिभावकको खातामा सिधै रकम प्राप्त हुने व्यवस्था छ। र गत वर्ष 2080 सालको शैक्षिक सत्रमा वैदेशिक रोजगार सन्तति छात्रवृत्तिको लागि निवेदन पेश गर्नुभएको र विभिन्न कारणले रकम प्राप्त गर्न नसक्नुभएका, खाता नम्बर नमिलेको कारणले विभिन्न 334 जना र अरू कागजात नमिलेका विभिन्न 728 जनाले पनि यो असोज मसान्तभित्र गत वर्ष नपुग भएका सम्पूर्ण कागजातहरू र यो वर्षको लागि नयाँ कागजातहरूसहित निवेदन पेश गर्न सक्नुहुन्छ। र त्यो भयो भने दुवै आर्थिक वर्षको लागि चाहिँ हामीले छात्रवृत्ति रकम उपलब्ध गराउँदछौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। यिनै विभिन्न सामग्रीसँगै आजको लागि कार्यक्रमबाट हामीले बिदा माग्ने समय हुने आँटेको छ। हामी छुट्टिन्छौँ अब। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। त्यसबाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीले जसको बारेमा स्क्रिनमा जानकारी दिइरहेका छौँ। फेरि भेटौँला साप्ताहिक कार्यक्रममा, फेरि पनि धेरै कुराकानीहरू गर्नुपर्नेछ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ अझैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार।
सरकार।